Guys, good morning. अहिले चाहिँ हामी यहाँ भलिसीबाट चाहिँ हामी भोजपुर हुँदै, ट्याम्के डाँडा हुँदै, यहाँबाट धनकुटा हुँदै हामी लाग्दैछौँ, हेर्नुहोला। अनि त्यहाँबाट धरान हुँदै जान्छौँ है। यहाँबाट चाहिँ हेर्नुहोला, बाटोको भ्यूहरू तपाईँलाई देखाउँदै जानेछु, हेर्दै जानुहोला है सबैजना है। हामी भोजपुरबाट जाँदैछौँ है।
हामी यहाँ पूजा गरेर, दर्शन गरेर सबैजना हामी हिँड्दैछौँ है। अब ट्याम्के डाँडा अरे, अनि कता धनकुटा, नागथान जानु।
यो है बजार, यो के बजार हो? हामी चाहिँ भोजपुरको बाटोमा चाहिँ यस्तो छ है, बाटो चाहिँ एकदमै दामी, हेर्नुहोला।
त्यो चाहिँ अब यति गहिरो गाँस्दैन, नरम हुन्छ त सुकेको मासु यस्तो पो हुन्छ। त्यसरी पो टालिन्छ त। कस्तो ठुलो जडी दबाई हो। अब
हामी दिक्तेल बजारको नजारा हेर्न सक्छौँ। यो चाहिँ दिक्तेल बजार हो। यहाँनिर अब अहिले यहाँनिर खाना खान गइरहेको छौँ हामी। अनि यो होटलमा खाना खान गइरहेको छौँ हामी, हेर्नुहोला। अब हामी भोजपुरतर्फ लाग्यौँ है, हेर्नुहोला, दिक्तेलबाट।
अड्किन्छ, म त कति अड्केर।
पानी पनि पर्ला पर्ला जस्तो छ।
तिमाईको त नि। आमामामा।
सबैजना यसरी आरामले यसरी गइँदैछ है, हेर्नुहोला। हाम्रो यात्राहरूमा एकदमै सबै भगवान्ले पनि साथ दिएको हो।
हाम्रो ग्रुप खालि भातले अड्किने। गरिहाल्यो।
जाँदै गर्दा चाहिँ हामी यहाँनिर भुलभुलेमा हामी दर्शन गर्न सक्छौँ, हेर्नुहोला। हामी यहाँ भुलभुलेमा चाहिँ दुधकन्या देवीको दर्शन गर्दैछौँ, हेर्नुहोला। ल हेर्नु। कन्या देवी हो यो, हेर्नुहोला। हेर्नुहोला, एकदमै दुधकन्या देवी, एकदमै यो सृष्टि गर्दाखेरि कुनै माछा हो यो। अहिले चाहिँ म यहाँ भुलभुले सेती देवीको मन्दिरमा आएको छु। यहाँनिर हेर्नुहोला, तपाईँहरू पनि आउँदाखेरि यो भोजपुरको बाटो आउँदाखेरि यहाँ दर्शन गरेर जानुहोला। यहाँ सेती देवीको एकदमै दर्शन गरेर जानुहोला, एकदमै हामीले चाहिँ एकदम दर्शन पायौँ। तपाईँहरू पनि आउँदाखेरि यहाँ दर्शन गरेर जानुहोला। यो भोजपुरको बाटोमा पर्दछ, यो भुलभुले भन्दछ। भुलभुलेमा यहाँनिर चाहिँ एकदमै
भुलभुले दिक्तेल
देवीको यहाँनिर चाहिँ मन्दिर पनि छ यहाँनिर। तपाईँहरू सबैजनाले कति वर्ष पुग्यो हजुर यो?
14 सालदेखि।
14 साल भनेको त अब धेरै नै हो। ल भयो, हुन्छ, अहिलेलाई यति नै। अहिले चाहिँ हामी भोजपुरको बाटो जाँदै गर्दाखेरि अब ट्याम्के डाँडामा जाँदैछौँ, हेर्नुहोला। अब ट्याम्के डाँडाको नजारा हामी हेर्दैछौँ त्यहाँबाट। सबैजनाले ताली बजाइराख्नु भएको छ, रमाइलो गरिराख्नु भएको छ, हेर्नुहोला। यस्तो दामी, हेर्नुहोला। तालैमा। अहिले चाहिँ
चढेर गयो, धन्यवाद पनि होइन। मसँग पैसा छैन, ल, गर्दै गयो।
यसरी हामी चाहिँ
है, हामी धामबाट आएको कि? धर्म भयो नि त।
धर्म भयो नि त, अब यस्तो छ है। भोजपुर जाने बाटो एकदमै
कच्ची बाटो।
10 किलोमिटर चाहिँ यस्तो कच्ची बाटो छ है यो।
आम्मा, यस्तो छ नि। खाल्टा खुल्टी। आमामामामामा। कच्ची बाटो, बर्खामा त कस्तो होला।
यहाँनिर चिवा भन्ज्याङ आउनु सफल भयौँ। यहाँ चिवा भन्ज्याङको चाहिँ दृश्यहरू चाहिँ तपाईँलाई मैले देखाउनु गइरहेको छु, हेर्नुहोला।
यति दामी छ, यति दामी छ। यहाँबाट तल हेर्नुहुन्छ भने साह्रै दामी। यहाँ चिया भन्ज्याङ है, यो चाहिँ भोजपुर आउने बाटो हो। यहाँ चाहिँ चख्या भन्ज्याङ भन्छ यहाँ माथि, अनि चख्या भन्छ, ट्याम्के डाँडा पनि भन्छ यहाँ माथि चाहिँ। हेर्नु होला, हामी यहाँको दृश्यहरू हेर्नु गइरहेछौँ। हावा चलेर यस्तो हावा चलेको छ कि आमामाम, हेर्नु होला। वाउ, हामी यो चाहिँ ट्याम्के डाँडा जाने बाटो, माथि कुहिरो लागेकोमा चाहिँ ट्याम्के डाँडा हो। हामी त्यहाँ जान सकेनौँ जाडोले। अहिले चाहिँ हामी फर्किँदैछौँ। अहिले चाहिँ हामी यसरी धनकुटा बजार ए भोजपुर बजार घुम्दैछौँ।
राम्रो पाउँछ।
यो चाहिँ भोजपुर बजार हो।
तर केही पनि छैन रहेछ। तर यहाँको मान्छेलाई चाहिँ थाहा
अनि अहिले हामी यसरी भोजपुर बजार घुम्दैछौँ। अनि भोजपुर बजारमा चाहिँ के के पाइन्छ ल भनेर चाहिँ हामी पसेको भित्र, तर वास्तवमा खासै त्यस्तो सामान इम्पोर्टेन्ट त हामीले देख्यौँ न।
हुन्छ
यहाँनिर हेर्नुहोला,
यता
यो भोजपुरको बजारहरूको दृश्यहरू हामी हेर्नु गइरहेछौँ, हेर्नुहोला। गाइस, अहिले चाहिँ हामी ठ्याक्कै भोजपुर बजार आइपुग्यौँ। अनि भोजपुर बजारबाट यहाँनिर चाहिँ आएर भोजपुर भन्ने लेखिरहेको छ यहाँनिर है। अनि हामी यो घुम्दैछौँ यसरी आउने क्रममा यो बाटो पनि पर्दछ है। हामी चाहिँ एकदमै रमाइलो गरेर यसरी घुम्दै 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 आइपुग्यौँ है। अहिले चाहिँ हामी यसरी भोजपुरको बाटो हुँदै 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 धनकुटातिर जाँदैछौँ। हेर्नु होला, बाटोको स्थिति यस्तो छ। जति अप्ठ्यारो हामी उतै कटिसक्यौँ। अब अहिले राम्रो राम्रो बाटोमा चाहिँ यतातिर जाँदैछौँ, हेर्नु होला।
यो नेटले गर्दा
यसरी हामी सबैजना निधारको त्यो रातो टिका लगाएर हामी जाँदैछौँ भोजपुरबाट। अब हामी हलिसीतर्फ जाँदैछौँ, हलिसी अरे सरी, यता धनकुटातर्फ जाँदैछौँ। हेर्नु होला,
ठिकै छ।
हेर्नु होला, हामी रिम्बुर्चे यसरी
टोइलेट होला है।
हामी यहाँ फेरि बजारमा आइपुग्यौँ। हेर्नुहोला हजुर, धनकुटा आउने क्रममा चाहिँ पहिला भोजपुरबाट आउँदाखेरि फेरि बजार आइपुग्यौँ। अनि यहाँ चाहिँ हामी पुल भेट्छौँ।
फेरि बजारमा
यहाँनिर चाहिँ एकदमै आनन्दको यहाँ खोला छ यहाँनिर है।
भइसक्यो।
ल, अब हामीले पैसा पनि चढायौँ होइन त।
फेरि बजार धनकुटा हिले बजार आउनुभन्दा अगाडिको दृश्य हो यो है।
ल है, अब हामी हिले बजार आउनुभन्दा अगाडि हामी चाहिँ यसरी फेरि बजार आउँदैछौँ।
फेरि बजार रहेछ यो।
फेरि बजारको दृश्यहरू चाहिँ तपाईँलाई देखाउन गइरहेको छु हामीले। धनकुटा हिले, धनकुटा हिले यही हो। धनकुटा हिले हिचिता मिले, धनकुटा हिले हिचिता मिले भन्ने जाने बाटो चाहिँ यही हो है। हेर्नु होला।
चित्त चित्त मिले।
सापडीले मन्नमडीले इन्जर्ड भयो। ल हेर्नु होला, हामी चाहिँ माझी बजार चाहिँ छोडेर हामी चाहिँ लाग्यौँ अर्कोतिर है। हामी अब हिले बजारतिर लाग्यौँ, हेर्नु होला है। हामी चाहिँ बाटो यही हो, यहाँको दृश्यहरू। तपाईँहरूलाई आनन्द छ, रमाइलो छ?
एकदम रमाइलो भयो।
उहाँलाई रमाइलो भइरहेको छ एकदमै है। अनि त्यस कारणले गर्दा म पनि रमाइलो भइरहेको छु है।
होइन हौ।
हिलेमा गएर चाहिँ मजाले नाच्ने हो, गाउने हो एकदमै।
पटुका खुस्क्यो चुसुक्यो, बिस्तारै गर्नु आस्ते आस्ते।
पटुका खुस्क्यो चुसुक्यो।
ट्रक आउँदैछ हौ।
चाहिँ हामीले यसरी हिलेमा बसेर यो तोङ्बा खाँदैछौँ है। सबैजना धनकुटा हिलेमा आइपुग्यौँ अहिले। यसरी सबैजना एकदम सकुशल आनन्द।
आनन्दसँगले हामी आराम गर्दैछौँ, हेर्नुहोला।
र मोटाउनु भयो।
अनि आगोमा पकाएको खानेकुराहरू मिठो मिठो हुन्छ। यो चाहिँ हिले, धनकुटा हिले। यसरी हामी यो पकाएको खानेकुराहरू खानु लागेको छौँ, हेर्नुहोला सबैजना।
त्यहाँ त उहिले मात्रै, उहिले मात्रै त्यहाँ हो। कस्तो राम्रो रहेछ त्यो जग्गा चाहिँ, त्यो
हिलेमा हामी चाहिँ आगोमा पकाएको अर्ग्यानिक खाना खानु लागिरहेको छौँ, हेर्नुहोला। एकदमै आनन्दसँगले। ठिकै है, तपाईँहरू आनन्दै हुनुहुन्छ नि?
एकदम राम्रो। भोलि पर्सि कि तपाईँले मान्छे ल्यायो भने नि यहाँ खाना अर्डर गरेर त्यहाँ बस्ने पनि ल्याउँदा पनि हुन्छ त।
हो, ए, हुन्छ।
मेम्बरसँग सल्लाह गर्नु।
मलाई राम्रो लाग्यो।